नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म निलम चौधरी। सरकारले प्रतिनिधि सभामा विचाराधीन बजेट विनियोजन विधेयक 2078लाई नियमित प्रक्रियाबाटै पास गर्ने भएको छ। यससँगै 30 भदौबाट केही दिन सरकारी कोषबाट रकम खर्च गर्न नपाइने भएको छ। अघिल्लो सरकारले 15 जेठमा ल्याएको बजेट अध्यादेश 3 साउनमा संसदमा पेश भएको थियो। प्रमुख विपक्षी नेकपा एमालेको नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले बजेट अध्यादेशलाई प्रतिस्थापन गर्न विधेयक 25 भदौमा टेबल गरेका थिए। मंगलबार एमाले संसदको नाराबाजीकै बीच प्रतिस्थापन विधेयकमाथि विचार गरियो भने प्रस्ताव पास भयो र संसदको अर्को बैठक 4 असोजका लागि तोकिएको छ। जबकि अध्यादेश टेबल भएको मितिले 60 दिन अर्थात् भदौ 30 गतेसम्म संसदका दुवै सदनबाट पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्ने थियो। यो नहुँदा पेशीकै विधेयक ल्याउने विकल्प सरकार सामु थियो, तर सरकारले पेशीकै विधेयक ल्याउने बाटो पनि रोजेन। अब केही दिन सरकारलाई राज्य कोषबाट खर्च गर्न रोक लगाउने भएको छ, जसलाई बजेट होल्डिङमा पनि भनिन्छ। अर्थमन्त्री जनार्दन शर्माले पनि केही दिन राज्य कोषबाट रोक्ने स्वीकार गरे। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भने, 5-7 दिन खर्च नहुँदा पनि सक्छ। संघीय सरकारको इतिहासमा पहिलो पटक बजेट होल्डे हुने पूर्व अर्थ सचिव रामेश्वर खनालले बताउनुभयो। कक्षा 12 को परीक्षा आजदेखि सुरु हुँदैछ। असोज 8 गतेसम्म हुने परीक्षाका लागि 3,74,413 विद्यार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा बिहान 11 देखि दिउँसो 2 बजेसम्म हुनेछ। हरेक विद्यार्थीले आफ्नो विद्यालयबाट परीक्षा दिने पाउने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। उहाँका अनुसार कोरोना संक्रमण पुष्टि भएका विद्यार्थीहरूलाई पछि छुट्टै व्यवस्था गरिनेछ। विद्यार्थीले आफू संक्रमित भएको प्रमाणसहित आफू परीक्षामा सम्मेलन हुन नपाउनेको जानकारी गराउन विद्यार्थीलाई पछि पनि परीक्षा दिन पाउने व्यवस्था गर्ने उहाँले बताउनुभयो। परीक्षाका लागि तयार पारिएका प्रश्नपत्र बिहान 10:30 बजेसम्म अनलाइन माध्यमबाट हरेक परीक्षा केन्द्रमा पुर्याउने अध्यक्ष डाक्टर पौडेलले बताउनुभयो। यसअघि गएको जेठमा तय भएको परीक्षा साउन 31 गतेदेखि सुरु हुने तयारी थियो, तर कोरोना जोखिमका कारण साउनमा पनि स्थगित भएको थियो। नेपाल सरकार गठन भएको मंगलबार 62 दिन पुग्यो। असार 29 गते प्रधानमन्त्रीबाट नियुक्ति भएका शेरबहादुर देउवाले सोही दिनमा 4 जनालाई मन्त्री नियुक्ति गरेका थिए। तर सरकारले अहिलेसम्म प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रधानमन्त्री देउवा र 4 मन्त्रीहरूले सम्पत्ति वितरण बुझिसकेका छन्। गृहमन्त्री बालकृष्ण खाँड, कानुनी न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसाल र अर्थमन्त्री जनार्दन शर्माले सम्पत्ति विवरण कार्यालयमा बुझाएका हुन्, तर सार्वजनिक गर्न कुनै निर्णय भएको छैन। साउन 10 मा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नियुक्ति भएका उमेश श्रेष्ठले भने अहिलेसम्म सम्पत्ति विवरण बुझाएका छैनन्। स्वार्थ बुझ्ने गरी अस्पतालको लगानीकर्तालाई स्वास्थ्य राज्य मन्त्री बनाएको भन्दै आलोचना भएपछि उनले तत्कालका लागि आफूले व्यावसायिक रूपमा लिएका सबै जिम्मेवारी त्यागेको बताएका थिए। तर उनले आफ्नो लगानी रहेका व्यवसाय संस्था कुन कुन हुन् र कहाँ कहाँबाट कस्तो जिम्मेवारी त्यागे भने सार्वजनिक गरेका छैन। मन्त्री भएर आउँदा र जाँदा आफ्नो सम्पत्ति विवरण जनतालाई थाहा दिएर पारदर्शी बन्नु प्रधानमन्त्री तथा मन्त्रीहरूको व्यक्तिगत नैतिक दायित्व हो, मुख्यमन्त्री सचिव विमल कोइरालाले भन्नुभयो। भारतीय अवैध नोटसहित पर्सामा एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा बहुद्रामाई नगरपालिका 4 का 25 वर्षीय अजय कुमार शर्मा रहेका छन्। वीरगञ्ज महानगरपालिका 16 रजत ज्यान्ती चोकबाट नियमित चेक जाँचका क्रममा 1,48,500 भारतीय नोटसहित शर्मालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। ना 15 प 2372 नम्बरको मोटरसाइकलमा आएका अजयलाई जाँच गर्दा उनको झोलामा 500 का 296 वटा र 100 का 5 वटा प्रतिबन्धित भारतीय नोट फेला परेपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका शर्मालाई बरामद रकमसहित राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाएको छ।
हेवा खोलाले बगाई 8 दिनदेखि बेपत्ता बालिकाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार यही भदौ 21 गते फिदिम नगरपालिका 4 हेवे खोलामा नुहाउने क्रममा खोलाले बगाई बेपत्ता भएकी हिलीहङ्गा गाउँपालिका 7 सेलेरीका गजेन्द्र याङकी 4 वर्षीय छोरी आँचलको शव मंगलबार फेला परेको। बालिका बेपत्ता भएको स्थानबाट करिब 100 मिटर तल पुगेको मुनि चेपमा बालिकाको शव रहेको स्थानीयवासीले खबर गरेपछि प्रहरी टोली पुगेका थिए। शव फेला परेपछि कानुनी प्रक्रिया पूरा गरी शव परीक्षणका लागि जिल्ला अस्पताल पठाएको जिल्ला प्रहरी कार्यालयका सूचक अधिकारी प्रहरी निरीक्षक डम्बर विश्वकर्माले जानकारी दिनुभयो। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिका सदस्य रूपन्देहीका पत्रकार बिन्दु कुमार चौहानको मृत्यु भएको छ। निमोनियाको उपचारका क्रममा 45 वर्षीय चौहानको मंगलबार राति Universal College of Medical Sciences भैरहवामा मृत्यु भएको हो। 3 दिन अघि निमोनिया देखेपछि चौहानलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा भर्ना गरिएकोमा अवस्था गम्भीर भएसँग मेडिकल कलेजमा भर्ना गरिएको पत्रकार महासंघ रूपन्देहीकी अध्यक्ष रामराज पोखरेलले जानकारी दिनुभयो। चौहान नेपाल पत्रकार महासंघ रूपन्देहीका पूर्व कार्यकारी समिति सदस्य हुन्। 2 दशकदेखि रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा रहेर पत्रकारिता गर्दै आएका चौहानका श्रीमती, 4 छोरा र 3 छोरी रहेका छन्। चौहानको निधनप्रति नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समिति र रूपन्देही शाखाले दुःखद व्यक्त गरेका छन्। पेट दुख्ने समस्या भएकी महिलामाथि बोक्सी आरोपमा काठमाडौँमै कुटपिट भएको छ। कुटपिटमा संलग्न धामीसहित 4 जनालाई पक्राउ गरिएको काठमाडौँ प्रहरी परिषद टेकुका प्रमुख अशोक सिंहले बताउनुभयो। उहाँको अनुसार पक्राउ परेमा पीडित महिलाकी श्रीमान धामी दिपेन्द्र कुमार थिङ, दश नारायण महार्जन र जनार्दन पाण्डे छन्। स्वयम्भूको ठुलो बझ्याङमा 9 दिन अघि भएको घटनाबारे जहरी परेपछि पक्राउ गरिएको। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सिंहले भने बोक्सी आरोप सम्बन्धी कसुरमा 7 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार ट्याक्सी चालक रहेका पीडितको श्रीमानले उपचारका लागि भन्दै थिङ कहाँ लगेका थिए। थिङले महिलालाई बोक्सी चढेको बताएपछि श्रीमान सहित महार्जन र पाण्डेले पनि कुटपिट गरेको पीडितको जाहेरीमा उल्लेख छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृह जिल्ला झापा पुगेर पूर्व सहयोगदयको चर्को आलोचना गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष धोकेबाज नेताको संज्ञा दिएका उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कमरेड नभन्न आग्रह गरेका छन्। मंगलबार गृह जिल्ला झापामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमाले फुटेको नभई माधव नेपाल चोट्याएको बताए। पिलो निचार्दैमा वजन घटेको हुन्न भन्ने गायक जीवन शर्माको गीत स्मरण गर्दै उनले भने, पिलो टनटनी पाक्दै थियो, फुट्ट निस्केर गयो। नेता नेपालमाथि खनिएका ओलीले एमालेलाई कमजोर बनाउन तमासा मात्र गरेको र उनको पार्टी नक्कली नक्कली भएको बताउनुभयो। 15 वर्षसम्म एमालेबाट फाइदा मात्र लिएको भन्दै उनले भने, माधव नेपाल आन्दोलनमा जोडिएका थिए, फेरि छुटे, यसरी जोडिएका रहेछन् कि रसायन नै पुगेको रहेछ, पक्का पक्कै फुक्ल्यो। तर उनले बनाएको पार्टीले आगामी चुनावमा वाडा सदस्य पनि जित्न नसक्ने एमाले अध्यक्ष ओलीको दाबी छ। उनले माधव नेपाललाई कमरेड नभन्न समेत आग्रह गरेका छन्। उनले पनतको बाटो रोजेको भन्दै एमाले अध्यक्ष ओलीले भने, अब कमरेड माधव नेपाल होइन, एमाले वृद्ध माधव नेपाल हो। दैलेखको गुराँस गाउँपालिका स्थित मालिका माध्यमिक विद्यालयमा कार्यरत शिक्षक गणेन्द्र विशीको हत्या भएको छ। उनको शव मंगलबार बिहान विद्यालय प्राङ्गणमै भेटिएको दैलेखका प्रहरी प्रमुख डीएसपी अनुप श्रेष्ठले जानकारी दिनुभयो। स्कुल प्राङ्गणमा विभक्त तरिकाले शिक्षकको हत्या गरिएको छ। उनले भने धारिलो हतियार प्रयोग गरेर हत्या गरेको देखिएको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा संलग्नको आशंकामा 2 जनालाई पक्राउ गरेको छ। उनीहरू विद्यालयसँग जोडिएको पसल सञ्चालक हुन्। शिक्षक बीसी 2056 सालदेखि विद्यालयमा कार्यरत थिए। पहिरोको कारण मुगलिङ नौबिसे सडक बन्द भएको छ। सडकमाथिबाट पहिरो झरेपछि दुईतर्फी नै सडक बन्द भएको। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 5 नगदे खोला नजिकै बिहान 2 बजेतिर पहिरो खसेको इलाका प्रहरी कार्यालय मुगलिङले जनाएको छ। सडकमाथिबाट पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध भएको हो। अहिले पहिरो हटाउने काम भइरहेको इलाका प्रहरी कार्यालय मुगलिङका प्रमुख प्रहरी निरीक्षक सूर्य बहादुर मगरले जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रले पार्टीको विधान पारित गरेको छ। आज मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले आउँदो केन्द्रीय समिति वा राष्ट्रिय सम्मेलनको परिमार्जन सहित अनुमोदन गर्ने गरी पार्टीको विधान पारित गरेको हो। बैठकले पार्टीको निर्वाचन आयोग पनि गठन गरेको छ। विष्णु पुकार श्रेष्ठको संयोजनात्मकमा 22 संसदीय पार्टीको निर्वाचन आयोग पनि गठन गरिएको पार्टीका प्रवक्ता कृष्ण बहादुर महाराले जानकारी दिनुभयो। नेपालको राष्ट्रिय प्रसारण लाइनमा सोलरबाट उत्पादित 5 मेगावाट विद्युत थपिएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 बेलचौतारामा निर्माण सम्पन्न भएको सोलर फार्म प्रणालीबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिएको। निजी क्षेत्रबाट प्रथम विद्युत बिक्री सम्झौता गर्ने यस कम्पनीबाट उत्पादित विद्युत बेलचौतारा सब स्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। यो सौर्य ऊर्जा परियोजनाको आज मंगलबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले शुभारम्भ गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भूषालले सरकारी र निजी क्षेत्रको सहभागितामा ऊर्जाको विकास सम्भव रहेको बताउनुभयो। सरकारले ऊर्जा क्षेत्रलाई विशेष प्राथमिकता दिएको बताउँदै मन्त्री भूषालले भन्नुभयो, हामीसँग ठूलो स्रोत छ, तर सँगसँगै मिश्रित नीतिको ऊर्जामा पनि गएका छौँ। मन्त्री भूषालले राज्यको तर्फबाट सातौं प्रदेशमा जलाशययुक्त योजना उत्पादन गर्ने निर्णय गरिएको र प्रदेश नम्बर 2 मा 200 मेगावाट क्षमताको सोलर आयोजना निर्माण गर्ने निर्णय भएको जानकारी दिनुभयो। गरिबको रेखामुनि रहेका नागरिकलाई 20 युनिटसम्म बिजुली निशुल्क गर्ने निर्णय गरिएको र त्यसबाट 28 लाख परिवारका 1 करोड 40 लाख जना लाभान्वित हुने उल्लेख गर्नुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 1562 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 14,443 जनाको नमुना परीक्षण गर्दा 1562 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 10.81% हो। हिजो थपिए सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,76,905 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1589 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,42,306 पुगेको छ। यही अवधिमा थप 19 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,984 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय खबर। इजरायलमा केयर गिभर सम्बन्धी रोजगारका लागि सरकारले लिएको अङ्ग्रेजी भाषा परीक्षामा 2039 परीक्षार्थी उत्तीर्ण भएका छन्। भाषा परीक्षामा उत्तीर्ण भएकाहरूको फिजिकल फिटनेस जाँच असोज 1, 2 र 3 गते बिहान र दिउँसोको समयमा हुने वैदेशिक रोजगार विभागले जनाएको छ। फिजिकल फिटनेसमा उचाइ र तौल नापिनेछ। यस सम्बन्धी परीक्षा व्यावसायिक तथा विकास तालिम प्रतिष्ठान भैँसीपाटीमा सञ्चालन हुने विभागले जनाएको छ। लिखित परीक्षामा उत्तीर्ण भई उचाइ र तौल नापमा पनि उत्तीर्ण हुनेहरूको असोज 4 गतेदेखि 9 गतेसम्म अन्तर्वार्ता हुनेछ। यो नतिजा व्यक्तिले फर्म भर्दा विभागको वेबसाइटले बनाएको आइडीमा उल्लेख गरिनेछ। त्यही पर्याप्तका आधारमा विभागले परीक्षार्थीहरूलाई छनौट गरिनेछ। छनौट गरिएको नामावली इजरायलले पपुलेसन एन्ड डेमोग्राफी अथोरिटी PIBL पठाउनेछ। त्यसबाट छनौटमा परेका व्यक्तिहरूसँग सम्झौता भएपछि उनीहरू इजरायल जाने पाउनेछ। अब पालो खेल खबर। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपाल ओमनसँग पराजित भएको छ। नेपालले घरेलु टोली ओमनले 5 विकेटले हराएको छ। नेपाल ओमनसँग लगातार तेस्रो खेलमा पराजित भएको हो। लिग 2 अन्तर्गत यसअघि घरेलु मैदानमा भएको दुई खेलमा नेपाललाई ओमनले हराएको थियो। अल अमिरत मैदानमा नेपालले दिएको 197 रनको लक्ष्य ओमनले 31 ओभर 1 बलमा 5 विकेट गुमाएर भेट्यो। ओभमका जितेन्द्र सिंहले 107 रनको शतकीय पार खेले। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थिति हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।